एकदमै नराम्रो मन लाग्यो, रुन मन लाग्यो। अब कोही अब त्यहाँनिर भनेको कामहरू केही थिएन। अब पुरानो मान्छेलाई सोद्धाखेरि पनि तपाईँहरू फस्नुभयो यहाँ आएर, धेरै गलत गर्नुभयो भन्ने कुरो भयो। वहाँनिर ज्यादा भनेको त्यहाँनिर पुरानो मान्छे 5 महिना 6 महिनाको मात्रै छ। सबै नेपालीहरू धेरै मतलब त्यहाँबाट भागेछ कोही नहेरेपछि।
बुझ्दै बुझेनौँ। अनि उसले राम्रो कम्पनी छ जाऊ, तिम्रो फ्याक्ट्री राम्रो छ जाऊ, राम्रो फ्याक्ट्री छ, ड्रेस सेस सब मिल्छ, लन्ड्री सन्ड्री पनि राम्रो छ, तिमीहरूलाई सुविधा छ, जाऊ, राम्रो कम्पनी छ, 80-90 हजार कमाउँछ तिमीहरूले, तिमीहरू राम्रो कम्पनी छ, फ्री टिकट फ्री भिसा भन्नुभयो।
फ्री टिकट फ्री भिसा रहेछ यहाँ चाहिँ। यहाँ
भन्न चाहन्छु भने सबै कम्पनी मेन पावरमा चाहिँ राम्रोसँगले बुझ्ने होइन, कम्पनी के कस्तो छ, काम के कस्तो हो, सबै यो कुराहरू बुझेर चाहिँ विदेश जाँदाखेरि ठिक हुँदो रहेछ भन्ने म चाहन्छु।
सत्य खबर पूर्ण मनोरञ्जन तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। विशेष गरेर अहिले हामी नेपाल मेन पावर मार्फत कुवेत पुगेका 6 जना पीडितहरूसँग छौँ। यति बेला तपाईँ एकसाथ दिया मिडिया र जनालय टिभी हेरिरहनु भएको छ। विशेष गरेर आफ्नो देश नेपालमा बेरोजगार बनिसकेपछि आफ्नो घर परिवार बालबच्चाको उज्जवल भविष्यको सपना देख्दै कुवेत पुगे। प्रत्येक व्यक्तिबाट 1,20,000 असुल गरिएको छ, जुन चाहिँ लगभग
60,000।
एक व्यक्ति बराबर, प्रत्येक एक व्यक्ति बराबर 1,60,000 भन्दा बढी रुपियाँ असुल गरिएको छ। लगभग 10 लाखभन्दा बढी रकम असुल गरिएर उहाँहरूलाई कुवेत पुर्याइयो। कुवेत पुर्याइसके पछाडि उहाँहरूलाई 81 जमिनको एउटा खाल्डो खन्नमा काम लगाइयो, तर उहाँहरूलाई भनिएको काम अर्कै थियो। ग्यास कम्पनीमा ग्यास चेक आउट गर्ने उहाँहरूको काम थियो, तर भनेको तलब र भनेको काम नभइसके पश्चात उहाँहरू बेपत्ता अवस्थामा नै रहनुभयो। उहाँहरूलाई खाना पनि त्यति राम्रो प्रदान गरिएन र अन्तत उहाँहरू अहिले नेपाल फर्किनु भएको छ। वास्तवमा एउटा सानो घर परिवारको सपना पुरा गर्नको लागि उहाँहरू विदेश जाने सपना देख्नुभयो, तर त्यो सपना पुरा हुन सकेन। र सबैभन्दा ठुलो कुरो नेपाल मेन पावर जुन यो सिनामङ्गलमा अवस्थित रहेको छ, यसकै बदमासी रहेको छ। वास्तवमा उहाँहरू कसरी कुन तरिकाबाट उहाँहरू फस्नुभयो, म उहाँहरूकै मुखबाट यो समय बुझ्न चाहन्छु। यहाँहरू 6जनाको पीडा सरस्वती म बुझ्न चाहन्छु, होइन? तपाईँहरूले क्लियरली बताइदिनुहोस् र यसको हामी क्लियर कुरा बुझ्न चाहन्छौँ। तपाईँको नाम?
मेरो नाम दुधमान तामाङ हो,
ओके, दुधमानजी कहाँ?
धनुषा हो मेरो।
अजित राई, धनुषा घर।
मेरो नाम आसमान लामा हो, मेरो घर धनुषा जिल्ला।
राजकुमार लामा, सर्लाही जिल्ला।
सरलाई
मेरो नाम सत्यमान विकार रिजाल,
धनुषा काभ्रे।
होइन काभ्रे जिल्ला।
मेरो नाम कमल घिसिङ हो, धनुषा जिल्ला हो घर।
यस्तो परिस्थितिमा हामी के भन्न सक्छौँ भने प्रत्येक देशका युवाहरू यसै पनि सबैभन्दा ठुलो सम्पत्ति हो। कुनै खानी, कुनै पानी, कुनै पनि ती चिजहरू सम्पत्ति दोस्रो नम्बरमा पर्छन्, तर युवा शक्ति कुनै पनि देशमा रहेनन् भने कुनै पनि विकास अथवा कुनै पनि देश विकासको चरम शिखरमा पुग्न सक्दैन। एउटा हाम्रो देश नेपाल जो युवा शक्ति बेच्छ, जुन आफैमा सबभन्दा ठुलो सम्पत्ति हो। देश विकासको चरम शिखरमा कुनै पनि देश पुगेको छ भने युवा शक्तिलाई परिचालन गरेकै छ। यदि बालबालिका र वृद्ध वृद्ध मात्रै हुने हो भनेदेखि कुनै पनि विकास चरम शिखरमा पुग्नै सक्दैन। र यी युवाहरूलाई आज देश नेपालले बेच्नु परिराखेको छ। विडम्बना हेर्नुहोस्। वास्तवमा उहाँहरूको पीडातर्फ हामी अहिले चाहिँ केन्द्रित रहौँ। तपाईँहरू सुरुमा चाहिँ त्यो ठाउँमा पुग्नुभयो, उहाँहरूले भनिएको ग्यास चेक गर्ने तपाईँहरूको थियो, होइन? त्यहाँ पुगिसकेपछि 81 ठुलो ठुलो खाल्डोमा तपाईँहरूलाई काम लगाइयो, होइन?
हजुर, त्यहाँनिर खाल्डो चाहिँ धेरै एक बाँस जस्तो गहिरो थियो। हजुर, अनि त्यसपछि गर्मी ज्यादा थियो, घाममा थियो काम। त्यसपछि गर्न नसक्ने कारण हामीले काम गरिएन।
त्यहाँ काम, त्यो किसिमको काम तपाईँहरूले देखिसके पछाडि तुरुन्तै तपाईँले आफ्नो मेन पावरलाई फोन गर्नुभयो?
हजुर, मेन पावरलाई फोन गरिएको हो। हामीले यस्तो यस्तो यति यति खाल्टो छ, यस्तो काम रहेछ भन्दाखेरि त्यस्तै हो, अहिले नयाँ नयाँमा भन्ने कुरोहरू गर्थ्यो उनीहरूले।
मतलब गर्दै गर्नुहोस्, 2-3 महिनापछि म रामताले मिलाउँछु, अहिले नयाँ कम्पनी हो, यस्तै हुन्छ भन्ने कुरोहरू गर्यो उहाँले। अनि हामीले चाहिँ अब गर्दिनँ, हामीहरू काम गर्दै नगर्ने, हामी फर्किन्छौँ घर होइन। अब यस्तो काम हामी यहाँ मर्नु आएको होइन, यति खाल्टो छ यहाँनिर, कुनै पनि अब त्यहाँनिर डक्टरहरूको कुनै पनि ऊ थिएन, सावधान थिएन कम्पनीबाट, बिमारी भयो भने आफ्नै पैसाले इलाज गर्नुपर्ने, एम्बुलेन्स धरी आफूले नै भाडा तिरेर चाहिँ एम्बुलेन्स फोन गरेर बोलाएर चाहिँ जानुपर्ने, त्यस्तो अवस्था थियो।
ओके, हामी तुरुन्तै नेपाल फर्किन चाहन्छौँ, हामीले चाहेको काम नभइसकेपछि हामी नेपाल आउन चाहन्छौँ भन्दाखेरि के भन्यो?
त्यसो भन्दाखेरि म निकाल्नु पनि सक्दिनँ र कम्पनी हामीले चाहिँ जुन युनिभर्सल कम्पनी भनिएको थियो जाँदाखेरि त्यो कम्पनी ट्रान्सफर गरिदिनु भन्दाखेरि हामी गर्नु पनि सक्दिनँ भन्ने कुरो भयो यहाँबाट। अनि त्यसपछि घरबाट चाहिँ हामीले आफ्नो बुवा दाईहरूलाई पठायौँ यहाँ मेन पावरमा। मेन पावरमा बुझ्दाखेरि तपाईँको मान्छे निकाल्नु सक्दिनँ र ट्रान्सफर पनि गर्दिनँ, अगर निकाल्ने नै हो भने 35,000 जनाको टिकट खर्च दिनुहोस् तब मात्र निकाल्छु भन्ने कुरो भयो यहाँबाट।
अरू धाक धम्की पनि तपाईँलाई प्रदान गरियो?
हजुर, काम गर, नभएदेखि खाना पनि बन्द होला, खाना खान नपाउला भन्ने कुरोहरू यताबाट।
के भन्यो?
हजुर, यस्तोहरू विभिन्न किसिमको उ गर्थ्यो।
जस्तो तपाईँहरू सुरुमा चाहिँ जस्तो 1,60,000 भनेको ठुलो पैसा हो कुवेतको लागि तिर्नु भनेको होइन, त्यो पैसा चाहिँ कसरी लियो उनीहरूले?
हजुर, यो पैसा मबाट आइमी गरेको छु मैले चाहिँ, दुईजना भाइहरू मेरो अरू।
दुईजनाले चाहिँ आइएमई गर्नु।
हजुर, आइमी गरेको छु।
तपाईँ
अनि
मैले पनि गरेको,
मेरो ह्यान्ड क्यास हो,
उहाँको र उहाँको हाम्रै सोची ह्यान्ड क्यास दिएको छ, त्यसपछि उहाँको र
उहाँको
आइएमई मेरो पनि
उहाँको आइमी।
हामी दुईजनाको झन् क्यास।
ए दुईजनाको चाहिँ आइएमई।
हजुर
जस्तो तपाईँहरूले त रिसिभ गरेको त 10,000 मात्रै छ नि तपाईँहरूसँग होइन, नेपाल सरकारको तर्फबाट श्रम स्वीकृतिको होइन।
हजुर, हजुर हजुर
अब जस्तो त्यतिका धेरै पैसा उनीहरूले 10 लाख बराबर पैसा तपाईँहरूले 6 जनाबाट असुलेका छन्, लगभग 9,40,000 होइन।
हजुर।
अब यति बेला तपाईँहरू नेपाल फर्केर आइसक्नु भएको छ, अहिले चाहिँ यो अवस्थामा चाहिँ के भन्न चाहनुहुन्छ अथवा तपाईँहरू अब के गर्नुहुन्छ त?
अब हामी यहीँ सरहरूकै अब उसमा आएको छु, सरले जुन कुरा भन्नुभएको थियो दावा सर, उहाँनिर चाहिँ उहाँ जानुहोस्, उहाँसँग पीडित जो आफू तपाईँहरू भएको छ तपाईँहरूलाई राहत मिल्नेछ, उहाँ जानुहोस्, नआत्तिनुहोस् भन्नुभयो, उहाँबाट पठाएको हो, उहाँबाट पनि त्यही आशामा हामी आएको।
जस्तो तपाईँहरू एउटा आफ्नो घर परिवारको दुःख, आफ्नो बालबच्चाको समस्यालाई सुझाल्नको लागि, भविष्य उज्जवल पार्नको लागि तपाईँहरू त्यहाँ जानुभएको हो होइन, प्रत्येकको आफ्नो परिवार छ। तर एक्कासी यसरी फसिसके पछाडि के सोच्नुभयो त्यहाँ?
एकदमै नराम्रो मन लाग्यो, रुन मन लाग्यो। अब कोही अब त्यहाँनिर भनेको कामहरू केही थिएन। अब पुरानो मान्छेलाई सोद्धाखेरि पनि तपाईँहरू फस्नुभयो यहाँ आएर, धेरै गलत गर्नुभयो भन्ने कुरो भयो। वहाँनिर ज्यादा भनेको त्यहाँनिर पुरानो मान्छे 5 महिना 6 महिनाको मात्रै छ, सबै नेपालीहरू धेरै मतलब त्यहाँबाट भागेछ, कोही नहेरेपछि, कोही मतलब कि अब जस्तो अब साथीहरू छ भनेदेखि उनीहरू लिएर गएको छ। अब कतिको अब त्यहाँको ऊ आएको छैन, 9 महिनासम्म गरिसक्यो, यो एउटा कार्ड हुन्छ नि त्यो उहाँको आइडी कार्ड, त्यो पनि दिएको छैन कम्पनीले। उहाँ चाहिँ कस्तो भने राति काममा जाने हो, काममा गइसकेपछि पिउनुको लागि एउटा बोतल पानी हुन्छ, त्यो बोतलले 11 घन्टासम्म 12 घन्टासम्म त्यही पानी पिएर चाहिँ काम गर्नुपर्छ। अनि त्यसपछि दोबारा फेरि पानी सकेर चाहिँ लिनु जानु पऱ्यो भनेदेखि चाइनाले उसको भाषा बुझ्दैन, चाइनाले 1 घन्टा 2 घन्टा कट गरिदिन्छ। हेर्नुहोस्, त्यहीँबाट हाजिरबाट गरेको उसबाट हाजिरबाट कट गरिदिन्छ। अब त्यो कट गर्दाखेरि सोध्यो भनेदेखि चाइनाले अब उसको भाषा बुझ्दैन, नबुझेको कारणले उसले के के भन्छ होइन, कट गरिदिन्छ। 80 बेसिक भनेर लास्टमा फाइनल भएकोमा 80मा पनि 1 महिना गर्नेहरूले 75 यस्तै उठाउँछ, 75।
जम्मा तपाईँहरूलाई चाहिँ 120 केडी दिने भने
हजुर, 120 केडी दिने भनेर पहिले निर्णय भएको थियो उहाँले, यस्तो यस्तो काम छ भनेर मेन पावरले। पछि गएर चाहिँ जब उड्ने दिन चाहिँ जुन दिन बिहान टिकट छ भनेदेखि 7 बजे टिकट थियो हाम्रो फ्लाइट, अनि त्यहाँबाट तपाईँहरूको 80मा हो, 80 हो, तपाईँहरूलाई 8 घन्टा मात्रै छ, 80 हो, त्यसपछि ओभर टाइम पाइन्छ, 1:20 भन्दा ज्यादै उठ्छ तपाईँहरूको, चिन्तै नगर्नुहोस् भनेर उनीहरूले यहाँबाट भनेको थियो त्यो कुरो।
म बुझ्न चाहन्छु तपाईँले पैसा कसरी कलेक्सन गर्नुभएको थियो आफ्नो घर परिवारमा? तपाईँ यसै पनि होइन गाउँघरबाट आएको मान्छे, तपाईँले चाहिँ विदेश जानको लागि पैसा के गरेर जम्मा गर्नुभएको थियो?
ब्याजमा लिएर, ब्याजमा लिएको होस् सैकडा 3ले।
ओके, तपाईँ
मेरो पनि त्यही हो, ब्याजमा लिएको थियो सैकडा 3।
अब तपाईँको ब्याज त पाकेको पाकेकै छ
हजुर हजुर, पाक्यो पाक्यो।
पाकिसक्यो, एक महिना भइसक्यो अब।
होइन, ऋण खोजेर जानुभयो,
हजुर, ऋण हजुर।
हजुर हजुर, ऋण खोजेर आएको।
हामी फस्यौँ, हामीलाई यसरी झुक्क्यायो मेन पावरले भन्ने कुरा तपाईँले जब थाहा पाउनुभयो त्यस पछाडि चाहिँ
हजुर हजुर,
कस्तो लाग्यो तपाईँ बताइदिनुहोस् न, के के सोच्नुभयो त्यहाँ?
लाग्नु त अब हजुर धेरै दुःख लागेको थियो लाग्न चाहिँ होइन। अब के गर्ने, अब 1,60,000 तिरेर आएको छु, यस्तो यस्तो गरेर चाहिँ जालजेलमा चाहिँ फसाएर चाहिँ यसरी चाहिँ दुःख दियो। अब यता मेनपावरतिर पनि फोन गर्दाखेरि चाहिँ अब राम्ररी सम्पर्क हुँदैन, हुँदाखेरि पनि उठाउँदैन, हुँदा पनि विभिन्न किसिमको तनावहरू दिन्छन्। अब घरको मान्छेहरूलाई पठाएँ, घरको मान्छेहरूलाई पनि त्यही भनौँ, अब तपाईँहरूको मान्छेहरूलाई अब हामी चाहिँ तपाईँहरूले अब भन्नुहुन्छ भने ल्याउनुहुन्छ भने हामी ल्याइदिन्छु, तर प्रत्येक व्यक्तिको 35,000 गरेर चाहिँ दिनुपर्छ भन्ने कुरोहरू गऱ्यौँ। अनि हामीले चाहिँ अब घरको मान्छेलाई अब दुःख नगर्नु, हामी जे हुन्छ यतैबाट चाहिँ आउने काम गर्छु भनेर भनेको थिएँ। अनि त्यही हिसाबले
अन्तत तपाईँहरूलाई त्यहाँबाट यता पठाउनको लागि कोबाट मद्दत प्राप्त भयो?
मद्दत त के हुनुहुन्छ अरे उहाँ सर?
सरको नाम के हो?
कोषमा
हजुर, कुशराज सरसँग चाहिँ हामी कन्ट्याक्ट भएको थियो।
कोशराज।
अनि उहाँ सरले चाहिँ भन्नुभयो कि उहाँ नेपालमा जानुहोस्, कन्ट्याक्ट नम्बर लिनुहोस्। मैले उहाँलाई एकचोटि खबर गरिदिइसकेको छु, हजुरहरू जानुहोस्, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, उहाँ दावा सरजी हुनुहुन्छ, उहाँलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस्, उहाँलाई अवश्य दुःख पखाइसकेपछि उहाँहरूले बुझ्नुहुन्छ भन्ने कुरोहरू गर्नुभएको थियो। हजुर
तपाईँको चाहिँ यो जुन तपाईँहरूको पैसा फस्या छ नि होइन, कसरी तपाईँले पैसा जम्मा गर्नुभएको थियो आफ्नो घर परिवारमा?
हजुर,
कसरी
ऋण काटेर लगेको।
ऋण खोजेर?
हजुर, 20% हुन्छ,
तपाईँ पनि ऋणी खोजेर
ऋणै खोजेर हो, सैकडा 5मा ब्याजमा लिएर निक्लिने।
ऋणै काटेर लगेको 105।
सैकडा 5।
हजुर,
अब तपाईँहरू यसरी फस्नुभयो, तपाईँहरूलाई भन्यो एउटा काम अनि गरायो अर्को, स्यालेरी एउटा देखाइयो र तपाईँहरूलाई उहाँ पुगिसकेपछि अर्को देखाइयो, अर्को स्यालेरी प्रदान गरियो।
हजुर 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 हजुर।
सुरुमा जाने बेलामा चाहिँ तपाईँहरूलाई त्यो जुन हुन्छ नि वर्क त्यो देखाएन?
त्यो त लास्टमा
त्यो त
केही देखाएन।
जाने बेला मात्रै हो।
लास्ट जाने बेला देखायो
कहाँ देखायो त? देखाएन।
बिहान 7 बजे जानु थियो, एकैचोटि त्यहाँभित्र बोलाएर सिग्नेचर गर भने सबैलाई सिग्नेचर गरेपछि पट्याएर एकैचोटि यस्ताले त्यो रबरले बाँधेर सबैलाई कहीँ नखोल्नु, एकैचोटि एयरपोर्ट इन्ट्री गरिसकेपछि भित्र त्यहाँ मात्रै खोल्नु, त्यसपछि नखोल्नु, झर्छ हराउँछ अथवा म जिम्मेवारी छैन भनेर डर देखायो उहाँबाट।
बिहान।
अनि जस्तो उसले अब रबरले बाँधेको त्यस्तै लिएर गयो हामीले।
त्यहाँ गएर हेरिसके पछाडि चाहिँ त्यहाँ अर्कै रहेछ त्यो स्यालेरी चाहिँ तपाईँलाई जुन भनिएको थियो त्यहाँ लिखितमा चाहिँ अर्कै थियो।
हजुर, त्यो हेरेन हामीहरूले, अब त्यहाँनिर हेरेन हामीले, किन त्यो पट्याएर दिएको थियो, जस्तो पट्याएर दिएको त्यस्तै नै अब उहाँ गयो, उहाँ गएर अब उनीहरूले पट्यायो, खोलेर हेऱ्यो एयरपोर्टभित्र, एयरपोर्ट हेरेपछि फेरि पट्याएर जस्तो थियो त्यस्तै पक्राइदियो। पक्राइदिएपछि हामीहरू अब उहाँ पुग्यौँ। उहाँ पुगेपछि लिन आएको थियो मान्छे, उसैले नै हाम्रो पासपोर्ट सबै कुरो डकुमेन्टहरू उनीहरूले ल जति जे नेपालबाट ल्याएको छ सबै कुरो दिनु पऱ्यो भनेपछि उनीहरूले गाडीभित्रै नै जाँदा जाँदै क्याम्पमा नपुग्दै उनीहरूले सबै लिए।
अब तपाईँहरू यसरी फस्नुभयो, एकातिर आफ्नो पैसा जुन साहु खोजेर तपाईँहरूले ऋण खोजेर तपाईँहरूले गर्नुभएको छ, अर्कोतिर तपाईँहरूलाई रोजगारी पनि भएन होइन। यस्तो अप्ठ्यारो परिस्थिति छ तपाईँहरूलाई। अब अन्यलाई पनि त यसरी ठग्दा हुन्, अन्य धेरै व्यक्तिहरू जो जान खोजिरहेका छन् उनीहरूलाई पनि त यसरी फसाउँदा हुन् होइन, तपाईँहरूलाई जस्तै। के भन्न चाहनुहुन्छ उहाँ?
म के भन्नु चाहन्छु भने अब हामी त अब नेपाल मेन पावरबाट फस्यो फस्यो होइन, अरू जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सोचेर बुझेर जानु होला। अब अरू त्यही हो।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ?
हामीभन्दा अरू पनि नफसुन् भन्न चाहन्छु,
त्यसको लागि चाहिँ के कुरा बुझ्नुपर्ने रहेछ?
दुःख नपाउन् भन्न खोजेको मैले। हामी त भोगेर आयौँ उहाँ गएर होइन।
तपाईँहरू जानुभन्दा पहिला चाहिँ के कुरा बुझ्नुपर्ने रहेछ मेन पावरमा? के बुझ्नुभयो तपाईँले?
मेन हरेक कुरा बुझ्नुपर्ने चाहिँ हामीले बुझ्दै बुझेनौँ। अनि उसले राम्रो कमाउँछ जाऊ, तिम्रो फ्याक्ट्री राम्रो छ जाऊ, राम्रो फ्याक्ट्री छ, ड्रेस सेस सब मिल्छ, लन्ड्री सन्ड्री पनि राम्रो छ, तिमीहरूलाई सुविधा छ, जाऊ, राम्रो कम्पनी छ, 80-90 हजार कमाउँछ तिमीहरूले, तिमीहरू राम्रो कम्पनी छ, फ्री टिकट फ्री भिसा भन्नुभयो।
फ्री टिकट फ्री भिसा रहेछ यहाँ चाहिँ सबै कुरो माफी ल्याएको भन्ने थियो। मेन पावरले 1,60,000 तिरेको मार्फतमा तपाईँको अब टिकटदेखि लिएर भिसा सबै हामीले किन्नु परेछ भन्ने कुरो भयो। उहाँ गएर हामीले थाहा पायो कि कम्पनीले के भन्यो भने तिमीहरूलाई फ्री टिकट फ्री भिसा छ, सबै कुरो केही लागेको छैन मेन पावरको यहाँनिर मतलब कि आउनको लागि भन्ने कुरोहरू उहाँ कम्पनीको उसले कुरा गर्यो। गर्दाखेरि अनि हामीले सोद्धा हाम्रो त यति यति पैसा लियो 1,60,000 रुपियाँ, मतलब टिकट काट्नु छ भिसाको लागि भनेर, अनि श्रमशुद्धि यताउता गर्ने भनेर लिएको हो त्यो पैसा भन्दाखेरि हजुर।
तर त्यो खास फ्रीमा थियो होइन, फ्री भिसा थियो। अब मलाई बताइदिनुहोस् तपाईँ, अन्य धेरै व्यक्तिहरूलाई फसाउन यिनीहरूले फसाउने क्रम जारी छ। के भन्न चाहनुहुन्छ अन्य जो विदेश जान खोजिराखेका छन्? विदेश जान त रोकिने स्थिति छैन अहिले, होइन? सबै लाइनमा छन्। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
उनीहरूलाई चाहिँ अब मेन पावरहरू राम्रो हेरेर जानु होइन, यस्तै हामी जस्तै ठगी हुनसक्छ, अनि त्यसैले सबैले बुझेर जानुपर्ने अवस्था छ अहिलेको अवस्थामा चाहिँ। यति नै हो।
तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सबै कम्पनी मेन पावरमा चाहिँ राम्रोसँगले बुझ्ने होइन, कम्पनी के कस्तो छ, काम के कस्तो हो, सबै यो कुराहरू बुझेर चाहिँ विदेश जाँदाखेरि ठिक हुँदो रहेछ भन्ने म चाहन्छु।
म चाहिँ यही भन्न चाहन्छु कि विदेश जाँदाखेरि पैसा जो हामीले उयो दिन्छौँ हो ह्यान्ड क्यास नदिउँ, आइएमई या अथवा कुनै ब्याङ्कबाट ट्रान्सफर गरौँ भन्न चाहन्छु। यो पछि हामीलाई के भयो भने प्रुफको आधारमा उयो हुनेछ, अन्याय मिल्नेछ।
मलाई पनि त्यही हो भन्ने कुरो। अब जति पनि हाम्रो अब दाजुभाइहरू विदेश जान्छ, जस्तो ह्यान्ड क्यास पैसाहरू दिने गरे, जस्तो हाम्रो भाइहरूले दियो हाम्रो आँखा सोची आइएमईबाट उसकै नाममा गऱ्यो भने उसले ठग्यो भने त पनि हामीलाई एउटा सहारा मिल्ने रहेछ यसबाट भन्ने कुरोहरू बुझेको छु मैले। त्यस कारणले गर्दा ह्यान्ड क्यास चाहिँ कसैले पनि नदिँदा राम्रो हुने रहेछ। आइएमईबाट ट्रान्सफर गरिदिएपछि एउटा प्रुफ, उसले ठगे पनि त एउटा प्रुफ हामीलाई चाहिँ हुने रहेछ, त्यो चाहिँ दिएको छ पैसा भन्ने कुरोहरू।
विशेष गरेर दर्शकहरू, जति पनि युवाहरू आज फसिराखेका छन्, वास्तवमा यसरी फस्ने क्रम दिन प्रतिदिन जारी छ। अब तपाईँ हामी प्रत्येक युवाहरू देश छोड्ने क्रम दिन प्रतिदिन बढ्दो छ, तर देश छोडिरहँदाखेरि, देशभन्दा बाहिर रोजगारीको लागि उडिरहँदाखेरि त्योभन्दा पहिला हामीले अपनाउनु पर्ने कुराहरू चाहिँ यो हो कि हामीले स्यालेरी स्लिप अत्यन्त जरुरीका साथ त्यो हेर्नु पर्यो, त्यो कम्पनी ठिक हो होइन र सरकारले इजाजत दिएको देश हो होइन र मेन पावर पनि सरकारले इजाजत दिएको हो कि होइन, त्यो कुरामा हामी क्लियर हुनु पर्यो। वास्तवमा मेन पावरमा जतिले काम गरिराखेका छन् उनीहरूले यसरी नै छलेर ढाँटेर नेपाली युवाहरूलाई त्यहाँ पुर्याइराखेका छन्। वास्तवमा धेरै युवाहरू, धेरै चेलीहरू विदेशमा नै बेपत्ता भएर बस्नु परेको अवस्था छ। यस कारणले देश नेपालमा बेरोजगार भएर बसिरहेका युवाहरूले जो विदेश जान खोजिरहनु भएको छ, यी 6 जना युवाहरूको पीडाबाट हामीले यही पाठ र यही शिक्षा लिन सक्छौँ कि उहाँहरू जस्तो हामी नफसौँ। हो, हाम्रो सोझोपना छ, हामी विश्वास गर्छौँ, राम्रो कुरा हो, हामीमा इमान्दारिता छ, तर जो म्यान पावरको ठेक्का लिएर बसेका छन्, नेपाली युवाहरूलाई विदेश पठाउनुको लागि ठेकेदार भएर बसेका छन्, उनीहरूले तपाईँलाई छल्छन्, ढाँट्छन् र तपाईँहरूलाई बेच्छन्। यो कुरा ज्वलन्त उदाहरण उहाँहरूबाट तपाईँले देखिसक्नु भएको छ। अब कानुनी कुरा, कानुनी प्रोसेसका कुराहरू अगाडि बढ्दै जानेछन् र यी मेन पावर, यस्ता ठगी गर्ने मेन पावरहरू प्रत्येक दिन सरकारको निगरानीमा पक्कै पर्नेछन् र न्यायको कठघरामा उनीहरू पर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।